आज फेरि बर्खा छ यहाँनिर खतरावाला।
हामीले त नाइ नै भनेका छौँ, बेलेले अब फेरि फेरि हुन्न त हुन्न दिइरहन्छ, माथि जाम त जाम भन्छ। देखा न केटाहरू सब नाइ भन्ने केटाहरू। ल कहाँ हो?
जान मन सबको छ तर कहाँ हो? ए यो कि बिहान गएको हामी यही हो, केटाहरू नमानेर गएर
ल केटा हो, केटाहरू भन्न पानी परेको छ माथि जाने।
यस्तो बबाल गरे माथि सवारी कोटमा। सवारी कोट चाहिँ किन कि यो भान्से गाउँ हो कि भान्सेको गाउँ।
नाइ भन्ने केटाहरू यहाँ बसेका छन्, साँझ गयो भने गयो भन्।
ना यसले भन्छ नाइ जाइँदैन म घर के छ, ओइ घर के बाहिर घर के छ अरे?
के रे? मेरो घर? मेरो घर त खाना
खाना पाइसकेको छ।
3
दिन भयो नगएको, अब
आज
चारो भन्छ मान्दैन।
पानी परेको परेछ कि अनि बेलेले चाहिँ बर्खाको मजा आइरहेको छ। बर्खामा बेले यता हुन्न, अनि बर्खाको रमाइलो लिन जाम माथि सबैको रमाइलो हुन्छ, रमाइलो हुन्छ, रमाइलो हुन्छ दिएको दिएछ। अनि नजानलाई केटाहरू फेरि यसो घरमा खाना पाकिसक्यो, गोले 3 दिन भयो घर नगए, ए खुसी छन् केटाहरू फेरि।
आज 4 दिन हो बोलेको।
आज गोलेको 4 दिन हो। हामीहरू झुकेर गइहाल्यौँ भनेपछि चाहिँ गइगयौँ, नगएपछि मतलब भएन, प्लान मात्र। बेलेले जाम त जाम भनेर प्लान मात्र भइरहेको छ। गइगयौँ भनेपछि गइगयौँ, फेरि नै गइगयौँ भनेपछि गइगयौँ। गोलेले हुन्छ मात्र भन्नु पऱ्यो, यहाँ सबजना रेडी छन्। गोले फेरि 3 दिन भएको घर नगए अनि नगई घर बस्न पनि सक्थ्यौँ। फेरि के छ भनेपछि साझा वाज राइट के, better live your life, we are running out of time. अनि फेरि यो बर्खामा बेले पनि हुन्न, यता यो बर्खामा सङ्गीत पनि हुन्नन्, पानीको रमाइलो त लिनु पर्यो नि भनेर सोच्दैछन्। सङ्गीत त 100 हुन्नन् नि, अर्को महिना त सङ्गीतले हेर्नै पान्नन् नि यहाँको पानी।
हिजो उहाँ पनि आयो, उहाँ पनि मिस गऱ्यो नि त।
पाउँछौ र
सङ्गीतले हिजो मुलाबारीको मिस गरे नि,
उहाँ मिस मुलाबारी मिस गऱ्यो तिमीले हिजो यार।
जान्छौ र हल्का दुःखमा छु हेर्छौ र आज त मिसै नगरेर जिन्दगीको हेर कति अनौठो पल होला यो।
यसले अस्तिदेखि मिस गरेर आएन, आज चाहिँ गर्दैन यसले।
आज गर्दैन।
मैले आज मिस म धेरै इन्जोय गरेर आज मिस गर्ने भनेको छु मुमेन्टहरू।
हुन्न हुन्न, गोले बिना फेरि रमाइलो हुन्न नि त केटा, हामीलाई थाहा छ तिमीहरूलाई होइन। पूजन त ढुक्क छ नि, तर सङ्गीतको चाहिँ के त भन्ने कुरा। जाने भए जाम हो क्या हामी त नि, जाने भए जाम हो क्या हामी त।
जाऊ त फेरि।
ए काठमाडौँ लाग्नु छ।
के जाने रहेछ दाइयार, हिजो अस्तिबाट सेक्री भाइ के सेक्री भाइ भन्नु मलाई सेक्री भाइ भनेर लगायो।
साँझ सब उतै थोपडा अँधेरोमा लगेर आइयो देख्यो भने अचम्म नपऱ्यो, तर सायद जान्न होला। गोलेले चाहिँ यता पछाडिको टेल फेर्यो अनि ह्यान्डल अलिकति उठायो होइन। एक्सपोज हुनेहरूले चाहिँ यो बाहिरदेखि अर्डर गरे लभली देखिन्छ क्या, अहिले टाढादेखि लुक्स देखाइदियो त यस्तो वाला। ठिक छ, ठिक छ केटा, हामी चढ्यौँ भने चढ्यौँ, सायद चढ्छौँ होला, गोलेले मान्नु मात्र पर्यो। बेलेले चाहिँ यो वर्षको पहिलो झरी भनेर भिडियो बनाइहाल्छ अरे कि यो पटक बर्खामा फेरि बेले यहाँ हुन्न नि, यो महिनालाई मात्र हो बेले त। ल यसको हेरौँ त, ह्यान्डल उठाछ कि जा बेलेको बनाइदे, छोड्दै छोड्दै बेलेको बनाइदियो जाऊ।
दुःख नगर,
यो वर्षको पहिलो झरी भनेर कि यो बर्खामा यहाँ आउन पान्न केटा हो, त्यो हुनाले पानी परेको बेला चाहिँ रमाइलो मात्र। ठिक छ, हाम्रो अन्त चाहिँ गेम चल्दैछ। यहाँ छ गोटीहरू टक्क है,
सकियो जित्छ है, लास्टमा सकिएकै हो तिमी।
हान न हान।
हजार हजारको बाजी हो है केटा हो, कसले जित्यो होला। लास्ट हो, लास्ट हो।
यही गोटी खान्न।
जित्यो ल, जित्यो जित्यो ल, पूजनले जित्यो।
सकियो नि केटा हो, सकियो नि केटा हो।
ल ल ठिक छ। ल हेर्दै केटा हो, जाने नै भयो। यस्तो छ, के गर्दा गर्दै गर्दा गर्दै बेले फेरि भइरहन्न। ठिक छ केटा, हान्न भन्ने कुरो थियो भने आएछ। यसले पढे स्कुलको नाम लेख्ने कुरो भएको छ ल, जान्यो भनेपछि यहाँ यत्रो डिल छ खै। खै यहाँ आएर लेख, यहाँ आएर लेख। Pen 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 pen. हाम्रो डिआई सर हुनुहुन्छ कि यहाँ? अब खै कापीको पान्न एउटा पेज आफूले भइजान्छ। ल यहाँ केही हुन्न यहाँ। ल
नेपाली मैले इङ्ग्लिसमा बोलेको
इङ्ग्लिसमा त अनि
ल लेख्नु लेख्नु।
कुन लेभलको हरकत होला त कि पजाउँदैन नाम लेख।
ल ल ल ल दोस्तो ल गर्न।
यो त जान्दैन ड यस्तो आएको
कति वर्ष पढाए रे? कति वर्ष? 10 वर्ष पढाए हो त्यही। ल ल ल ल घर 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 खाइ
पद हुन्छ ड नि यस्तो वाला कस्तो आएको अघि।
हामीलाई थाहै छैन त्यो बारे।
त्यही भएर यसले लेख्न सक्दैन भने के।
पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालय लेख्ने नेपाली।
नमुना त लेखिहाल्ला, पद्मोदयमा यो बिस्किको के
पद्मोदय भयो कि नै?
खै
यो भएन नि।
अब गर फाइनलमा भन्नेको त
लेख लेख, हामीले लेख्न,
त्यो त अहिले
फाइनल सब भ्याएर
लेख्न लेख लेख्न लेख्न।
पद्मोदय पद्म नमुना उच्च माध्यमिक विद्यालय।
आने त्यसपछि
उच्च
उच्च होइन, उच्च त।
हटायो नि।
पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालय लेख्न।
पब्लिक
गोराई 15 भरतपुर
पब्लिक नेपाली
ल इङ्ग्लिसमा लेख, ल ल इङ्ग्लिसमा भन्न ल, कति छैन
नेपाली पद्मोदय पब
नै। यसलाई त अनि इक्जाम दिने बेला सुरुमा स्कुलकै नाम लेख्न पऱ्यो, फेल भइजाने रहेछ नि।
लास्ट रहेछ नि बेला, लास्टै नाजुक रहेछ नि बेला यार।
फेरि भन् त,
लास्टै नाजुक रहेछ यसको अवस्था त यो अब यही जान लाग्यो यो। अनि
10 वर्ष पढ्ने
10 वर्ष एक कक्षादेखि पढे पुरै।
के जानेको थिएँ नि अब।
ल जाने थिएनस् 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 थिएन थिएनस् थिएन।
हेर त पब्लिकले
पब्लिक
नाइ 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 बेले नाइ, यो त अति गरे आज।
तर लास्टै हो यार।
इङ्ग्लिस चेक गराउनु, इङ्ग्लिस पनि जान्दैन ल।
इङ्ग्लिस छु,
हेर त फेरि, ल इङ्ग्लिसमा चेक के सक्दैन क्या सर, ढुक्क जान्दैन।
इङ्ग्लिस
ल भन स्पेलिङ भन् त ल।
अब पद्मोदय
ल ल खै
फेरि इङ्ग्लिसमा लेख्नु भन्नु।
म
ल
हेर गएन त, हेर हेर्नु यो गएन त डी पछि हेर्नु।
नाइ बेले नाइ, तैँले पनि गरे त।
ल सर यस्तै भइगयो।
ल केटा ओ फेरि सुरु भयो। लगभग जान्न भनेको थियो, त्यस्तै छ प्लानिङ बनाएपछि।
जे पनि हुन सक्छ,
जे पनि हुनसक्छ। Nobody is no next plan के केटा, जे पनि हुनसक्छ यहाँनिर। ठिक छ, झन् पूजन त फिक्स हान्न भनेको थियो, सङ्गीत चाहिँ आउँछु होला भन्ने कुरो थियो, यो आइदिएको छ। ठिक छ ठिक छ, एकछिन रमाइलो भयो। त्यहाँ चाहिँ हाम्रो डिआई सर हुनुहुन्छ कि कतिले चिन्छ कतिले चिन्दैन होइन, अनि सबैले चिन्छन्, गोराईको हिरो, गोराईको हिरो।
सबैले चिन्छन् कि सबैले।
अनि के हो भनेपछि केटा हो, बेलेलाई चाहिँ जमानामा त्यो उतै स्कुल पढ्दाखेरि एकपटक बङ्क हानेको थियो। अनि बङ्क हाने बेला सरले भेटाउनु भएको थियो। अनि भेटाएको बेला चाहिँ तैँले स्कुलको नाम लेख, तैँले स्कुलको नाम लेख, तँलाई केही गर्दैन भन्नुहुन्थ्यो। अनि बेले भाइरो हेर्न गएको थियो कि गेटको माथि, अनि त्यही अहिले जाने रहेछ कि नै भनेर चेक गरे मात्र हो, अन्य त नसोच्नु, अहिले पनि त्यस्तै छ। अब कतिको रेकर्ड भएको छ भएको छैन, तर बवाल चम्क्यो केटा। आज माथिदेखि लभली चम्किया देखिन्छ, लभली पुरै। रुक है, चम्किँदैछ हेर है,
पर्छ नलने
रुक केटा है, फर्किन त होला। हामीहरू फेरि केटा राँगा मासु भनेको थियौँ अघि, नलिआएको थियौँ, फेरि लिनु पर्ला भन्छन् केटाहरूले, फेरि त्यस्तै छ। मलाई चाहिँ खै के हो,
250 दियो भात।
उसले पनि अब पूजाले पनि नखाने कुरो छ।
ओए यो भातले नि 250 जो त्यागेर तिर्ने बाजेको सेपति कि फ्राई राइस प्याक गरेर जाऊँ, मिठो पनि हुन्छ, खामलाई के बुझ्यो यार।
त्यही गर्ने। ल ठिक छ त, फेरि केटाहरूले नयाँ लिए।
क्यान्सल गरेर फोन गरेर
ल क्यान्सल अन्त हेर्न कस्तो लभली चम्किएछ त।
के दुकान गर्नु, हामी यतैबाट प्याक गरेर
ठिक छ त, यतैदेखि लगेर जाने कुरो भयो मेरो केटा हो है। हामी चाहिँ यतैदेखि
त्यही हो।
छोडिदिउँ केटा हो। फेरि हेरी कस्तो चम्किएछ त र। आज माथिदेखि कस्तो लभली लभली देखाउन सक्छ मलाई त, हजुरहरूलाई पनि हामीले पनि कस्तो हेर्न सक्छ मलाई त। छोडिदियो फेरिको प्रमोसन नहानौँ कुन होटल भनेर नि। अब अलिअलि फेरि अलिअलि टोजन दिन सक्ने भएको छु कि होइन। बवाल चम्किएछ केटा हजुर आज त नि, हेर्न। अघिको क्लिप आयो आएन, अब हिजो बवाल देखिन्छ, नभएपछि साँझ माथि लास्टै लभली। रुक, माथिदेखि लभली देखाउँछु।
काण्डमा थपिरहेको छु काण्ड, ट्रस्ट न प्यारी।
बेले खुसी छ हामीलाई, बेले खुसी भइपुगेको छ।
हेरेको नि आफ्नो राम्रो मानेको छ फेरि सोच्छ नि अन्त।
ठिक छ ठिक छ केटा, एउटै बोल्दा बोल्दै चम्कियोस् भनेर क्यामेरा अन गरिरहेको छु, चम्की हेरी। छोटो मिठो होइन कि हामीले लङ चाहियो, बुझ कि अलपत्र गीतमा राख्ने जस्तो बुझ न, पुरा गड्याङ गड्याङ। ओए कस्तो लभली चम्किन्छ, ठ्याक्कै क्यामेरा अफ गर्छु ठ्याक्कै चम्किहाल्छ है केटा, हेर है। अब यतिसम्म चम्किन्न, अनि म ठ्याक्कै क्यामेरा अफ गर्छु पुरा चम्किहाल्छ आकाशै माथिदेखि कस्तो लभली देखेला कि यार। तिमीहरू कुरिराख ल, म धेरै बक्चोदी नगरी सिधै माथि लगिदिन्छु। एकपटक यो क्लिपमा चम्क्यो भने चम्क्यो, नभएपछि सिधै माथि जानु लागि। Lovely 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 lovely. रुक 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 रुक, यावेशको अलपत्र गीत चाहिँ ब्याकग्राउन्डमा आफै बजाऊ ल, मैले हालेँ भने चाहिँ कपिराइट खान्छ।
हेर अझै चम्केन। ठिक छ, यस्तो छ। ए के के लगेर जान्छन् केटाहरूले देखि हेरेर च्याटचुट च्याटचुट हामीले त्यो सिन चाहिँ मिसै गर्नुहुन्न केटा। माथिदेखि लभली बेलीले यही हेर्ने मन गरेर हो, बर्खामा मजा पान्न रे, त्यही भएर होइन।
Green fresh vegetable.
छन् त फेरि हेन्सी छ केटाहरूले, लुक्स सुक्स दिएन। अघिको अब रमिता भयो होला पढाइ लेखाइ त्यस्तै त्यो काम छोको अनि वंशङ खानेलाई जमानाको पुरा रिकल गरे मात्र हो क्या।
केटा अहिले त
कुकुर पनि छैनन्।
आफ्नो
भेज भएर यहाँ अलग अलग चाहियो।
नाम छ, नाम छ, त्यो समय आउँदो रहेछ बेले।
ठिक छ केटा, ठिक छ केटा है। अब निस्किन्छ, पानी पर्ला भन्ने,
Baby, जिन्दगी हाट चलिरहेछ।
पानी पर्ला जस्तो छ। माथिदेखि बवाल सिन हेर्दा बाटोमा केही देखाएन, सिधै माथि गएर हेरौँ
म त यो।
बवाल बवाल चम्किँदैछ, बवाल बवाल चम्किँदैछ केटा हो। हजुरहरू चाहिँ हेरी मात्र रहनु।
मान्छे डराउँछ नि रातको यस्तो आयो अरे, यस्तो माहौलमा के रङ्ग लाग्दो।
रङ्ग अब यस्तै भयो क्या केटा यारी, यस्तैमा रमाउने भयो। माथिदेखि तलपट्टि लाइटनिङ हेर्न मात्र जान लागेको छ। पानी सानी पर्छ, यो भिज्ने हुन्छ, यो हुन्छ, नर्मल भएको क्या त्यो त भइहाल्छ। आवाज लाइटनिङ बिफोर त थन्डर मात्र हो। हामी चाहिँ गड्याङ गुडुङ गर्नुभन्दा अगाडि यति लाइटनिङ मात्र हो।
कनाला कचौरी बिजुली चम्किन्छ माथि।
हजुर केटा हो, साँझ 2 बजेतिर हुन्छ क्या चम्किने त बवाल। गोराइ हेर्दै हामीले सोचे जस्तै चम्किन्छ आज। हजुरहरूले चाहिँ भिडियो कस्तो हेर्न पाउनुहुन्छ त? अब भ्लगमा हेर्न पाउनुहुन्छ कि अब टिकटक सिकटक इन्स्टा सिस्टातिर गएर हेर्नुहुन्छ, त्यो चाहिँ एकछिनमा थाहा हुनेछ। बाँकी चाहिँ क्लिप चाहिँ सोचे जस्तै हामी माथि यता साइडमा बस्ने, तलपट्टि घोराइतिर लाइटनिङ भइरहेको हुन्छ, तल घोराइको लाइटनिङ अनि माथि आकाशदेखि चम्किरहेको हुन्न।
तर आँखाले हेरे जस्तो त हुन्न,
आँखाले हेरे जस्तो त फोनमा कहाँ आइपुग्ला र केटा होइन।
त्यहाँ पनि पाउनु त पाउँछौ, फेरि
तिमीहरूले भिडियो चाहिँ हेर्न पाउँछौ कि, तर हामीले आँखाले फिल गरे जस्तो त फिल हुँदैन। तर पनि यस्तै छ।
पाउन चाहिँ पाउँछ।
आज हामीले घोराइले हेर्न बोलाएकै हो, फेरि लगभग फेरि फेरि हुन्नन् भनेर हो।
कति बजे भएको प्लानहरू यो?
त्यो अघि अघि भिडियोमा भइरहेछ कि भिडियोमा हेर्दा हेर्दै साँझ नाच्दिनु होला भन्थ्यो नि मैले, त्यही हो। त्यस्तै छ, यस्तै छ केटा। अनि के हो भनेपछि यो उमेरमा केटाहरूले जाम भनेपछि नाइ भन्ने होइन कि फेरि फेरि आउला नआउला भनेर पनि गर्दै हेर्ने हो। केही न केही नयाँ वर्थ it नै भइहाल्छ। आज हामी आएको बाबत हामीलाई केही न केही फाइदा भइजान्छ फेरि। हुन्न त यस्तो तल तलक चुलुक तलक चुलुक हो। गोलेहरू माथि गइरहेछन् ती, पुरै जङ्गलको बाटो है केटा हो। फेरि यो चाहिँ जङ्गल सफारी हो रातिमा।
ठुलो बास्ना आइरहेको थियो।
अनि केटा हो, आज फेरि यतातिरको माटोको बास्ना आएको छ फेरि। आज मात्र हो यो मिठो बास्ना आउने पनि, भोलिदेखि पानी पऱ्यो भने चाहिँ माटो बास्ना आन्न। त्यही भएर पहिलो पानीमा मात्र हो माटोको बास्ना आउने, पहिलो पानीमा मात्र यस्तो रमाइलो हुने पनि। त्यसपछि पानी परिरहनु लाग्यो भने चाहिँ अब बर्खामा पानी परिदिइरहनु लाग्यो भने हामीहरू
भोलिबाट त क्या गर्मी चढ्ने होला सोच न।
भोलि त लगभग 7 बजे
भोलि त बिहान 7-8 बजेतिर घाम लागिजान्छ।
चर्को घाम।
भोलिदेखि अति गर्मी हुन्छ कि, तर मजा चाहिँ आजको पानी, पहिलो पानी भने जहिले पनि राम्रो हुन्छ कि 1 महिना 2 महिना पछिको ग्याप पछिको पानी छुट्टै हो, छुट्टै केटा।
ओए सङ्गीत यति रितेश र म के यार यति यार के देखिम देखिम थाहै छैन त्यसलाई, हामीले कहिले छुट्याउनै सक्दैन।
तिमीहरूलाई म डेमो देखाउँछु अलि। ए अब देखिएछ छैन?
आज हात मात्र उठाउने कि माथि गएर
आज माथि गएर हामीले हात मात्र उठाइदिने हो, यस्तो चम्किन्छ कति हो कति हो। भिडियो चाहिँ तिमीहरू टिकटक इन्स्टातिर गएर रिल्समा हेर ल, यसमा चाहिँ देखेको छैन होला, यो उज्यालो भइरहेछ, हामी बाटोमा छौँ र मात्र हो फेरि।
तिमीहरूले डाँडा चाहिँ देख्दैनौ, हामीले चाहिँ डाँडा सहित देखाएको छ।
हेर, तिमीहरूले डाँडा चाहिँ देख्दैनौ, सही भन्यो, के फरक हुन्छ हेर, देखेछ अलिअलि उज्यालो।
पानी पानी तैँले जब त देब्रे
हेरी हेरी उज्यालो हुँदा त केही चम्के जस्तै मान्दैन होला नि। अब यहाँदेखि तल गोराइ देखिन्छ, हेर हेर, यी मैले डेमो देखाइदिन्छु तिमीहरूलाई, रुक ल। यहाँ तल गोराइ देख्यो, देखेको छैन नि? अब यस्तरी देखिन्छ, खै यस्तरी गोराइ देखिन्छ। रुक, माथि गएर देखाउँछु एकैपटक रोकेर, के आत्तिनु। हेरी उज्यालो मात्र देख्यो होला कि भिडियोमा। बाटो फेरि यस्तो कुद्दैछ है
ए बाटोमा त हात पनि लगभग बसिसकेका छन्, जाम छ, कहाँनिर के गर्ने।
पुरै। केटा हामी यस्तो हरकत गर्दै हिँडेको छौँ, हामी हाम्रो जवानी बाँचिरहेको कि बुढेसकालमा अलि पछि यो हामीले पान्नौँ, अनि पछि हामीलाई याद आउने दिनहरू यी नै हुन् फेरि। ए यस्तो बिजुली कति कति वर्षसम्म चम्केला त होइन? अबको 10-15 वर्षपछि नि यस्तो बिजुली चम्केला कि त्यति बेला सम्झिने हुन्छ, माथि डाँडैमा पानी पर्न लागेको छ, त्यही पुरानो झल्को आएको छ भन्ने गीतहरू सुन्दै केटा हो बुढेसकालमा सम्झिनलाई बाँचिरहेको दिनहरू हुन्। त्यति बेला चाहिँ यो भिडियो हेर्ने हो। ल रन मात्रै कहाँ गयो केटाहरू भन्ने होला फेरि सम्झिएर। हेर्न कस्तो उज्यालो देखिन्छ त, देख्यो छैन केटा हो? तिमीहरूले बाइकको लाइट भन्ने होला कि? हेर यो उज्यालो छर्लङ्गै उज्यालो पारिदिन्छ के। ठिक छ, माथि कुरेर देखाउँछौँ हामीहरू। उज्यालो उज्यालो देखिन्न होला कि?
दिउँसभरि
यस्तै छ केटा। जवानीको दिनहरू याद गर्ने भएपछि केटाहरूलाई हेर्नु परेन। यस्तो चाहिँ टाक्सहरू फेरि काट्दैछ। यस्तै छ। यस्तो केटा हो। तल फेरि सिधै सर्लक्क गोराइ हो। हामी यति रोकेर देखाउँछौँ ल। तर यसमा आवाजहरू फोकस हुन्छ होला कि? आवाज हामी बोलेको चाहिँ यो बाहिरको भन्दा फोकस भइजान्छ क्या। 116देखि गराइरहेको छु क्या त्यो भावनाले सोधिएको तिमीहरूलाई। 17को जमाना त आयो कि, तर 16को अनुभव लिउँ न भनेर केटा हो। ल हेर, अब तिमीहरूलाई भने चाहिँ
रोक्ने बित्तिकै चट्याङ परिदिनु पर्ने कि हामीले लाइट बन्द गर्ने बित्तिकै
त्यो भन्नै पर्दैन कि। अब हेर यसरी हो ल केटा, तिमीहरूलाई म डेमो देखाउँछु हेर। 2 अलि छिटो भयो ल, यता हेर है कस्तो चम्किन्छ। 3 2 1 ल ए तलपट्टि घोराइ भयो, यसरी फोकस गराइदिउँ होइन। यो घोराइ भयो। अब यहाँदेखि लाइट झर्या हेर ल, ल हेर 3 2 1 टेक छैन त।
हात खडा गर्न सुरु गरिसकेको थिएँ। अब आज थाहा पाइसकेको छ के गर्ने हो माथि आएर भन्ने कुरा।
ए हात हल्लाइदिए मात्र पुग्छ। ल बेले, ल बेले आटै ल ल न नगर न ल, फेरि फेरि अड्डे छोडे।
बेले आठ ल बेले म
1 2 3 भएन भएन ल ल ल ल चेक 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 ल ल ल ल फेरि फेरि फेरि
जिन्दगीमा सधैँ यति मिस भइरहन्छ।
अब यसरी हो कि बेले यार।
1 2 3
भएन ल फेरि
1 2 3
भएन कि बेले बेले आठ।
ल
तिमी आऊ,
ल भएन। ओए ल ल ल ल हुँदैछ ल फेरि फेरि फेरि
तिमी छिटो आऊ,
तर यता यता गरिरहेछ कि नि, यतातिर गरिदिनु पर्ने के।
यता। तर वास्तवमा केटा गरिदिनु चाहिँ यो हाम्रो घोराइ भयो कि हो, यतातिर गरिदिनु पर्ने कि ऊ उता साइडतिर। अहिले चम्कियो ठिक छ। चट्याङ चाहिँ यता साइडतिर गर्दा भएपछि कस्तो लभली हुन्थ्यो। यो गर्छ फेरि अहिले 11-12 बजीतिर यो गर्ने, हामी त्यही हेर्न हो यता माथिदेखि। देख केटा फेरि नि हेर त। अनि हामी हेर्ने चाहिँ माथिदेखि हो, अनि माथिदेखि चाहिँ यो यता साइडतिर चम्केकै हुन्छ अलिकति पछि। अहिले त चम्केको चम्के।
मिस गर्ने त बेलुकी पूजन।
अनि ल ठिक छ ठिक छ ठिक छ बेले ल फेरि 3 2 1 गर ल।
1 2 3।
बास ल ल यति मात्र हो के, केही गर्नु पर्दैन, डेमो मात्र।
ल यो देखाऊ। ए वे अहिले त साइको
कड्याङ कुडुङ गरेर छ अहिले चम्किन्न क्या। यो सक्यो भने अड्डा। यो चाहिँ थन्डर हो केटा, आवाज lightning before the thunder. म चाहिँ लाइटनिङ भएँ अब चाहिँ यो गड्किन्छ अनि माथिदेखि।
या
हजुर
यो के अरे यो बाइकलाई एक लात्ती हानेर दुई हात पछाडि सार्न सक्छौ?
सक्दैन सक्दैन।
मैले सक्दिन्छु तर। ठिकै हेर यार, केटा हो यार, यी आएर ए यो हो नि।
सरी दुई स्टेप पछाडि।
अब दुईटा हात पछाडि हेर्दैनौ त।
ए दुई हात पछाडि सारिदिन्छौ।
अब यसपछि सिधै माथि जान्छौँ, माथि गएर हेरौँ ल। लास्ट एकपटक गर्ने हो कि? 3 2 1 सु गरिदिनु। यो चम्क्यो कि यत्तिको झर्दै आउने साइको भर्ती होला। निस्क्यौँ निस्क्यौँ केटा, माथि गएर हेरौँ ल।
ल मेरो एउटा मारिदिनु त, मैले यति नै आएर मैले यस्तो हो कि बोलाउने माना।
ल ल ल ल
ल ल अब पूजनको हेरौँ है।
3 3 2 1
अब चम्किन्न क्या, भर्खर चम्किएको, अब एकछिन पछि रुक।
हावा लाग्ने हुन्छ कि केटा?
हेर 2 1
छोडिदियो छोडिदियो, जाम जाम जाम, माथिदेखि लिने हो केटा, माथिदेखि लिने हो सर्ट। ल त
ए देखिन्छ कि यार। 3 2 1।
चम्किन्न कि ठिक छ। अनि केटा अब मैले कमेन्ट देखेर हुन्थ्यो कि यस्तो लाइटनिङ गरेर आएको बेला जनताहरू फोन सोन अफ गरेर घरभित्र बसेका हुन्छन्, हामीलाई हेर यहाँ 3 2 1 गरिरहेको छौँ। 3 2 1 गर्न अझ माथि जाँदै नाइ, अझ कति गर्न बाँकी छ, रातभरि त्यही गर्ने हो, 3 2 1 मात्र।
अझै कति गर्न बाँकी
मजा हो यो, फेरि फेरि हुन्न के केटा, यस्तो लाइटनिङ सधैँ गर्दैन, अलि पछि पानी मात्र परिरहन्छ, सब वन्स इन लाइफ मात्र हो। आजको दिन हामी आज मात्र बाँचे हो, भोलि फेरि आज बाँच्न सकिँदैन। आजले हिजो बिर्से झै बिर्सिने हो कि भन्दै।
यति बेलाको चट्याङ मेरो छुट्टै हुन्छ कि बर्खाको वाला छुट्टै भइसक्यो।
बर्खाको बेला छुट्टै भएको, बर्खाको बेला मरेर लिन्छ, बर्खाको बेला मर्ने हुन्छ केटा। यति बेला चाहिँ खासै लाग्दैन, लाइटनिङ हुन्छ कति कति ठाउँ चाहिँ।
कन्ट्रोल गरिहाल्छु भन न।
यसलाई चाहिँ म कन्ट्रोल गरिहाल्छु केटा, 3 2 1 भनेर। ठिक छ, हामी बसबास गर्ने ठाउँ आयो। यहाँदेखि चाहिँ एकछिन यहाँ रेडी बनाउने भनेर निस्किन्छौँ नि, खानसाना बनाउनु दिने छ फेरि होइन, दिने छैन, ल्याएर आएको छौँ खानेकुराहरू त। ल बाई बाई केटा हो। ल हामीहरू हामी बस्न उतिर आयौँ कि एकछिन फोनहरू चार्ज सार्ज लगाएर पावर ब्याङ्क पनि नलिएर आएको छौँ कि केटा हो, त्यस्तो छ। हाम्रो रुम यही हो केटा हो, हामीलाई थाहा छ। ल चार्ज लगाउँछौँ एकछिन अनि निस्किन्छौँ। Bye bye. Wifi थियो, लाइट नै रहेनछ, लाइट रहेनछ भने चाहिँ किन बस्ने त, जाऊँ न त एकछिन माथि गएर फर्क्यौँला होइन, जाऊँ त हामी दामी जेको लागि आयो त्यो गरौँ केटा हो, एकछिन माथि बस्छौँ अनि हेरौँ होला।
सबैको एक पर्फेक्ट सर्ट आउँछ आज, त्यो चाहिँ भिडियो चाहिँ कुरी कुरी भए पनि
पानी छैन जाउँ फेरि।
याबेसको अलपत्र भन्ने गीत साइडमा सुन केटा हो, अनि तिमीहरूले आजको भ्लग हेर।
भिडियो अरे सोच त।
सबैले अलपत्रमा राखिदियो होला र नि, तर यो चिसो बतासले
समीरलाई सम्झै गर्दाखेरि देखाइदियो त।
ल यो गरेर समीरलाई सम्झ्यौँ हामीले।
मसँग भिडियो छ।
मसँग भिडियो छ। ल निस्कियौँ निस्कियौँ निस्क्यौँ, ऊ हित्ती माथि गएर हेर्छौँ आज पर्फेक्ट सर्ट हो। बेले चाहिँ धेरै पछि आयो यतापट्टि, अनि बेलेले सबलाई सम्झिँदैछ। यो माथिको घर हेर्दा कसलाई सम्झिस् रे?
आँट्यो भने है।
प्रकाशलाई सम्झ्यो माथि हेर्दा हाम्रो प्रकाश भाइलाई। ल बिग साउट आउट प्रकाश भाइलाई भने
सङ्गीतले मोबाइल बनाए कहिले भनेपछि जिन्दगी चार्ज लगाउनु नपर्ने माया दिने हुन्छ क्या।
होला कि।
हो कि आँट्यो भने है।
अनि नाम के राख्छौ त फोनको?
हेरौँ अब अनि अझै छ नि दिक्छ।
फोनको टाइफोन
टाइफोन हो। ल ल निस्किन्छौँ निस्किन्छौँ केटा। हामीले अनि एउटा फेरि सवारी गोठ पनि कुकुर पाल्दा छौँ केटा, लक्की भयो। अर्को स्काई हो यार, जहिले देख्छौ होला, अस्तिको भ्लगमा पनि देखायो होला, उही सँगसँगै जान्छ यहाँ हेर। ए उही हो टुप्लोको उही हो, अनि हामी सँगसँगै झर्छौँ फेरि।
उही हो कि उही हो, झर्ने पनि हामीसँग हो फेरि।
ए यसलाई हामीले यता माथि पालेका छौँ कि कहिले पार्ट टाइम हो, कहिले काहीँ दादाहरू आउँछन् अनि हेर्नुपर्छ भनेर हो। कान्छु रुक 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 रुक, ल ए आऊ हो कि केटा, तिमीहरूलाई हामीले चाहने चाहिँ मान्छे यस्तै छ त जिन्दगी, के गर्छौ?
चितुवा चितुवा आउँछ यतातिर।
यतातिर चित्त सित्त हुन्छ, त्यही भएर यो रखवाला हो क्या हाम्रो, यतैतिरको लोकल हो फेरि, भोटे त होइन तर टोटे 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 हो, सँगसँगै हो, अनि सँगसँगै फर्किन्छ फेरि। हेरे फर्किँदाको भ्लग पनि हेर ल तिमीहरू,
ए टोटे
हिँड्ने दौड्ने सब थाहा भएको छ दादाहरू, यहाँ सोलो हान्छन् पनि थाहा छ फेरि यसलाई,
कसरी हाल्छ थाहा छैन।
यहाँनिर स्पिड हान्छन् पनि थाहा भएको छ फेरि यसले, रोकिने हो भन्ने पनि थाहा छ फेरि। हेर है सोलो हाने पनि हेर ल यसलाई, उसलाई सब थाहा छ कि, सब थाहा कि हामीभन्दा बढी यसलाई थाहा भएको छ। कति बेला फर्किने पनि टाइम हेरेको छ फेरि, खुट्टामा घडी छ केटा, देखाइदिउँ। ए त्यो रोकिने हो, धेरै अघि जाने होइन, सब थाहा भएको छ क्या।
यो गुम्तीमा हेर है, गुम्तीमा स्लो
यो घुम्टीमा हेर बिस्तारै जान्छ हेर, ती फेरि कुद्छ ती, यस्तो चाहिँ केटा हो। कुकुरहरूको चाहिँ प्यारो हुन सक्यौँ कि मान्छेहरूको त्यस्तै भयो।
मान्छेहरूको त्यस्तो
यसलाई कतापट्टि जाने हो पनि थाहा छ फेरि।
यहाँ त बनाउनु लागेको छ
खै के भन्दैछ यहाँ,
कहाँ हुँ माथि गयो केटाहरू,
उहीँ जाने के, उता यता बस्ने कि यता यता
जाने मात्रै नभएपछि फेरि फराकिलो देखिन्छ, यहाँ देखिन्छ नि झिक्छ फेरि, हामीले खोजेको चाहिँ यहाँदेखि देखिन्छ फेरि है, किनभने यो ठाउँदेखि खुल्ला भइहाल्छ।
यहाँबाट जान्छु म।
बस्नलाई ठिक छ, माथिपट्टि हुन्छ, हावासावा चल्छ कि, तर हजुरहरूलाई क्लिप देखाउने हो भनेपछि चाहिँ यहीँनिरदेखि ठिक हुन्छ, यहाँदेखि खुल्ला देखिन्छ, यत्रो देखिन्छ होइन कि।
त्यहाँ के कम देखाएको छु यार मैले उज्यालो गराएको,
अब त तिहारमा मात्र चम्किने, सुत्ने बेला भएको जनताको होइन, बन्द गर्दैन नि त गर्मीमा यार, एक त लाइट हुन्न, पङ्खा चलाउनु पर्यो होइन, सबै लाइन गयो होला, यहीँ त लाइन गएको छ माथि होइन, सबको आफ्नो आफ्नो हुन्छ कि केटा, फेरि पङ्खासँग चलाउने हुन्छ, अनि फेरि बिजुलीको बिल धेरै आउँछ।
कतै कतै लाइन गयो। नेपाल त त्यही हो कि, अलिकति हावा हुरी गरिदिनु लाग्यो भने, पानी सानी परिदिनु लाग्यो भने त फेरि भेजा भइहाल्छ क्या।
यही भएर देश छोड्नु लागेको झिक्छ भेजा लाएर नि।
त्यही भएर हो क्या।
देश छोडिदिनु लागेको छु भन न, फेरि सेन्टी कुरा हान न एकचोटि, छोड्न फेरि छोड्न लागेका छन् केटा फेरि। जवानीमा यिनले पनि हेर्ने, हामीले पनि हेर्ने, यही हो। 5-10 वर्ष चाहिँ फेरि रहिलो हान्छौँ, तर 5-10 वर्ष चाहिँ बुढो भइगयो हुन्छौँ क्या, शरीरमा त्यत्रो इनर्जी, त्यत्रो जाँगर हुन्न, राति जाम्नी भनेर आइदिने जाँगर हुन्न, त्यो बहानाले अहिले आ हो होइन।
अब केटाहरूले माया गरिदिन्छन् भने त त्यस्तो जोस देखाउन सकियो,
सक्यो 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 ल है केटा।
केटाहरूले चाहिँ माया गरिदिइराख्नु पर्यो,
गरिदिइराख्नु पर्यो।
हेर अब त्यो कुकुर हेर सँगसँगै आएको हेर्ने,
तिमीहरूलाई मन पर्यो हामी यही नै हाम्रो लाइफै यही हो।
ए टोटे है यो चाहिँ फेरि केटा है, फेरि
आइज टोटे टोटे
अब त गर्दैन गड्याङ मिठो।
टोटे टोटेकोले भोटे होइन रे, टोटे अरे
आऊ आऊ आऊ।
यो चाहिँ टोट्यो, यो भाइ हो हाम्रो, यो यसलाई यतै पालेका छौँ। ए यहीँ हो क्या आउने,
टोटु
बस्ने कि यहीँ?
यहीँ बस्ने हो कि, यहाँदेखि खुल्ला देखिन्छ अनि माथि जाम्ला नि।
टोटु
एउटा क्लिप निकाल्नलाई चाहिँ यहीँनिरदेखि बवाल हुन्छ केटा, उज्यालो छ यहाँदेखि हेर, यति खुल्ला छ।
यो मेसीको फ्यान भएर मोबाइल पनि एक्स हो कि 10 हो, त्यही भएर क्या
मोबाइल पनि एक्स, यो पनि मेसी, यो पनि 10, सब
10 सबै 10
त्यही भएर हो बेलेले मोबाइल चेन्ज नगरेको।
सब टेन 10 हो क्या सिधै।
टोसन लम्साल हो त।
टेन्सन के, टेन्सन लम्साल। ठिक छ केटा, बेचा यङ बेचा केटा।
पढाइ मात्रै अलिक बढी भएछ, न त त्यो 10 मात्रै भए।
त्यही त पद्मोदयमा 10 वर्ष पढेर पद्मोदयको नाम जानेर त।
10 वर्ष पढेर।
अघि यो क्लिप भिडियोमा आउने होला, फेरि त्यो त गयो।
के भएको त? के बाल हुन्छ त? बाल छ त बेले?
भिडियोको लागि
बाल छ त बेले? बालै छैन भन्न, बाल छ त बेले?
हेर्ने हुन्छ।
आफैले हेर्ने हुन्छ, सही भन्न उता गएर आफैले हेर्ने हुन्छ अनि। ठिक छ, अब हामी आएपछि बिजुली चम्किन बन्द भएको छ फेरि। त्यस्तो नहोला त्यस्तो होइन, एकछिन बसौँ, टाइम ल्याप्सहरू हेरौँ।
यस्तै हो त,
यस्तो यस्तै हुन्छ बेले, बेली हो नि अर्को दिन्छ भनेर। ठिक छ केटा, अब आजको दिन चाहिँ सङ्गीत र बेलेको लागि दुईवटै फेरि बर्खामा हुन्नन्, तिन भाइ त यतै गिच्चा गर्दै यतै बसेर आउँछौँ, तर पनि ल ठिक छ। बेलेले गोलीले त भन्छ मात्र।
रितेश गाउँदा 3 दिनमा जाने कुरो थियो नि।
गोलेको ठिक छ, ठिक छ केटा, है ल है ल, बिजुली चम्किन लाग्यो नि फेरि आउनेछौँ हामीहरू, त्यतिन्जेलको लागि बाई बाई।
भान्जे गाउँ।
त्यो तसी त बस्ने छ नि एउटा, त्यसले घिउ सिउ के के दिन्छु भन्थ्यो त क्या।
भान्जे गाउँ। फोन गरेर।
सही, भोलि भोलि तास सेट सास सेट ल्याएर आएको छन् कि केटाहरूले, हेर्न खानेकुराहरू केही हुन्न, एकै ठाउँ मिक्स त हो र यार, सबै खाने त हो र, सही हुन्छ। तास सेट हो केटा यो चाहिँ। के खायो अलिअलि टेस्ट?
आज पूजा लास्ट थियो कि यहाँसम्म किन खोज्छ त यार?
होइन, मेरो पनि के लागेन।
नै नै।
अब त आइदिन्न कि तारा सारा
केही हुन्न कि तारा देखेछ चाहिँ गड्याङ गुडुङ गर्छ भने।
केटा, अनि फेरि यो
जति त्यो तल तलै भयो।
यस्तो हो केटा।
अब हामी बस्छ मेफिलमा।
आउनु लाग्यो भने समय हामीले कुर्ने होइन कि, समयको सदुपयोग मात्रै गर्ने हो होइन र?
मेफिल इम्पोर्टेन्ट हो कि
आइहाल्छ, एकछिनपछि आइहाल्छ, त्यो हामीलाई थाहा छ कि।
यो वाला पनि बवाल हुन्छ नि, यही ताका अनि जुनकिरी सुनकिरी लाग्ने के अलि पछि हो नि।
यही बेला, यही बेला।
बर्खामा हो कि?
अब हुन्छ।
बर्खामा हुन्न के बेले, अब हो के?
अब हो के?
ग्रिन लेकको हेरेको थिएँ यार, क्या फोटो खिचेको थियो यार एउटा।
त पनि त गएर आऊ।
भर्खर ऊ यता साइडतिर झ्याप्प गयो, सर्रा साइड हो कि, सर्रा साइडतिर झ्याप्प गयो लाइट।
त्योदेखि कसको खिचेको
यता सुसु गर्दै
मेमोरी त
देखा
मेमोरी।
मेमोरी।
आज भोलि सबै त्याग दिने भन्छ।
सबै यादको लागि भन्दा भन्दै केटाहरू के सबै सब याद हो पछि भन्दा भन्दै जे गर्न रेडी छन् केटाहरू, हेर्न है। राति राति आएर सुसु गरे पनि याद हुन्छ अरे देखाउन रेडी छन्।
अस्ति के थियो अरे, सङ्गीतको बर्थडेमा थिएन, यता घोडा हेरेर पिज्जा फेर्ने प्लान थियो नि केटाहरूको, तलैबाटको प्लान के के गर्नु आँटेर माथि पिज्जा फेर्न।
फेर्यो नि, फेर्यो। पिज्जा फेर्नु मात्र गोरा हेरेर। हाम्रो लागि त केही भएन, हामी मनाङ जानुभन्दा अघि पनि यहीँनिर थियौँ, मनाङबाट आएर पनि यहीँ छौँ। ठिक छ, बेलेलाई हेर के, बेले उता बस्दाखेरि हाम्रो स्टोरी मात्र हेर्थ्यो, चर्चा हाम्रो गल्ली गल्ली भन्दा कस्तो बवाल मान्दो त, चम्किन लाग्यो केटा फेरि। तिनी भिडियोहरू हेर्दाखेरि के सोच्थिस् बेले?
चुइगएको थियो।
लागिहाल्छ नि यार।
उता बस्दाखेरि ए यो बेले सेम यस्तै गरेको थियौँ त्यति बेला पनि।
अनि एक ठाउँ गएर घोराइमा पनि यस्तो ठाउँ खुलेर रहेछ भन्ने हुन्थ्यो कि नै?
बेलेले त ट्याम्पर ल्याएर हिँड्थ्यो त्यो।
त्यस्तो सिक पर्थ्यो नि।
कुन डाँडा गए, कुन डाँडा गए?
न्यानी पोको
अनि
आइन्छ कि त्यो छ नि सुशान्त पोखरेल भन्ने आइन्छ पर्ने थाहा हुन्छ।
के त्यो त नेता भइदियो।
त्यो कहाँ नेता के लुकुरी लुकुरी के
सुशान्त पोखरेल
के नेता
नेता भएको थियो त्यो सुरुदेखि होइन। अनि त्यसले टोइलेट म भनेको त्यसले होइन, देखाएको थिइनँ, मसँग पठाइरहेको छु नि, त्यसले केटी टोइलेट पठाइरहेको छु नि, त्यहाँ प्यारे प्यारे देखेको छ त्यसले नि। अनि भाइलाई त्यहाँ बिच त नानी पोकोपन मात्रै छ।
तैँले फेरि किन केटीको टोइलेट पठाइदिस् त?
अर्का।
अनि हरकत केही।
त्यो साइको जस्तो त्यहाँ देखायो नि, 15 एउटा केटा देखायो नि, देखायो फोटो सजायो नि, कुन हो कता हो भने नि यता हो भन्दा नि गएको छ नि, त्यो रोकाएन त्यसलाई नि, गयो चलिरहेको छ।
बेले नि हरकत मात्र गर्थ्यो कि अघि हाम्रो डिआई सरले त बेललाई हरकत गराइदिन भनेपछि बुझाउन कति हरकत थियो होला बेले, हामीसँग कस्तो थियो होला त बेले पहिला यार। ठिक छ, ठिक छ, हामी बस्छौँ, बिजुली चम्किन्छ एकछिनमा। अनि यो तारा अहिले हटेको नभएपछि तारा देख्यो भने चाहिँ 100 पानी पर्दैन है केटा, त्यो चाहिँ अनुभवले भनेको कुरा। अहिले चाहिँ तारा छैन भने चाहिँ फेरि चम्किन्छ। हामी कुरौँ, समयलाई कुरौँ होइन। ठिक छ, ठिक छ, ठिक छ, हामी माथिपट्टि आयौँ। ऊ यतापट्टि तारा चम्किन लाग्यो, कस्तो हो त, कति खुसीसँग आएको थियौँ हामी हेर्ने भनेर। अब चन्द्रमा सन्द्रमा देखिन लाग्यो, तारा सारा देखिन लाग्यो भनेपछि चाहिँ पानी पर्दैन ढुक्क। तर गड्याङ गुडुङ के गर्छ भन्ने कुरा हो, पानी चाहिँ पर्दैन आज। यस्तो भयो भने एकछिन बस्छौँ, एकछिन कुर्छौँ, अनि यहाँदेखि चाहिँ लाइटनिङ गऱ्यो भने चाहिँ यता साइड गऱ्यो भने तल देखिन्छ बवाल, यता गऱ्यो भने बवाल देखिन्छ। त्यो भए हुनाले बिचमा बसेर कुरौँ होइन, 1 घन्टा 1.5 घन्टा जति कुरौँ, भयो भने भयो, भएन त भने के गर्ने त, नसिबै यस्तै रहेछ भन्ने छोड्ने होइन। हाम्रो लागि आज प्रकृतिले के दिएछ त भनेर प्रकृतिको हातमा छोडिदिउँ सबै केटा। औ इन्जोय भयो भने चाहिँ देखाउँछु भाइ।
टेन्ट ल्याउनु पर्ने रहेछ नि।
अब हावाहुरी गरे बेला
यार।
जमाना हामी यस्तै आउने केटाहरू अस्ति आइदिन्थ्यौँ त्यस्तै सुत्नु।
त्यस्तै उता केटाहरू आछन् केटा, हामीहरू पनि सानो हुँदा त्यही गर्थ्यौँ, हिँड्दै आइदिन्थ्यौँ अनि प्रतीक्षालयमा आगो सागो बालिदिने, बसिदिने होइन, रमाइलो गरिदिन्थ्यौँ केटा। त्यो जिन्दगी अहिले याद भएको छ नि, त्यही भएर तिमीहरू पनि बाँच क्या केटा हो।
कति भेजा हुन्थ्यो के अरे।
हावा लाग्दिने, पानी परिदिने, चिसो भइदिने यार, सब हुन्थ्यो। त्यही त अनुभव गरेको थियौँ र अहिले सम्झिरहेको छौँ, हाँसिरहेको छौँ होइन। आजभोलि त्यसरी आइन्न, समय अनुसार फेरि त्यही गर्न सकिन्छ त सकिन्न नि। त्यही भएर समय अनुसार रमाइलो गर्ने बेला चाहिँ गरिजानुपर्छ है केटा हो, फेरि फेरि समय फर्किन्न। हामीहरू अहिले पनि आइरहेको छौँ नाइट आउनु त, तर त्यो उतापट्टि बसिरहेको केटाहरूले जस्तो रमाइलो फेरि आजभोलि छुट्टै हुन्छ। त्यति बेलाको रमाइलो पनि थाहा छ नि हामीलाई।
प्लानिङ होइन त, यिनीहरू प्लानिङ गरेर आउनु,
यिनीहरू चाहिँ प्लानिङ गरेर आउनु, आज चाहिँ नाइट क्याम्प जानुपर्छ भनेर।
जानुपर्छ भनेर प्लानिङ।
केटाहरू नि आज कि आइरहेको हुन्छ यिनीहरू त।
हामी
हामीहरू आइगयौँ के, हामीहरू जाम भनेर आइगयौँ। त्यही त, तर हामी पनि त्यति बेला प्लानिङ गराएर आउँथ्यौँ नि, आज नाइट क्याम्प जाम नि केटा हो भनेर।
आज अरे भोलि हिजो अस्ति शनिबार शुक्रबारको कुरा हुन्थ्यो।
त्यही त, यिनीहरू त्यहीवाला हुन् क्या।
हो, त्यही भएर त्यति बेला चाहिँ हामी बाँचेको थियौँ, हामीलाई थाहा छ नि त्यो अनुभव यस्तो यस्तो हुन्छ भनेर।
त्यो पनि सब फेरि बर्थडे फोटो हाल्नु पर्थ्यो, फोटो हाल्नु
सोह्र एउटा
यार
देखाइदिएर कालेको बर्थडे भनेर जोतमा।
हाम्रो फेरि छुट्टै हुन्थ्यो केटा हो, बर्थडेको फोटो सोटो हालिदिएर ल ह्याप्पी बर्थडे भनेर आउँथ्यौँ यार। जमानामा गर्दै कहाँ दिन्थ्यो त केटा हो। यसरी अनबक्सिङ गरेर कि भेज पनि कस्तो हुन्छ होला सोध्छ होला नि, अलिअलि पनिर अलिअलि च्याउ मात्र है केटा, मासु जस्तो हुन्न कि। यो चाहिँ तास सेट भयो, यो चाहिँ चिकन भयो।
राम्रो छ, राम्रो छ, धेरै राम्रो
अनि गोराइ हेर्दै इन्जोय खाइदिने हो, एकछिन कुरिदिने हो, भयो भने भयो, भएन भने सुत्दिने हो, त्यस्तै हो। जे होस् आजको दिन बाँच्यौँ नि, त्यही मात्र हो, इन्जोय। ल
इन्जोय।
हाम्रो लागि जे जस्तो भए पनि बेली पनि होइन कि बेली आओ भनेर मात्र आयो आज, अनि त्यसै बेलीको लागि ल बस्यौँ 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 केटा, चन्द्रमा चम्क्यो तर लाइट चम्केन, फर्किन लाग्यौँ।
मै हजुरबा अनफो जे पनि मै चम्कियो भाग्य चम्केन भने है, ज्याकपोट लागेन कि लाइफमा।
भाग्य ल हेर, फर्किँदा पनि सँगसँगै हो क्या, आफ्नै हो नि, अघि अघि हो फेरि
यस्ता कुकुर टोटु
टोटु फेरि है अहिले होइन कि पछि हाम्रो केटाहरू आएको छैन नि त, त्यो भएर के
हेर्दा माथि क्या टोटुले
ए पर्खिरहेको केटाहरूलाई
त्यस्तो छ फेरि। सबलाई बराबर सम्झिन्छ नि, कतिजना आछन् के के आछन् भन्ने के
तिनजनालाई पठायो, सही सलामत पठायो।
पठायो, अब दुईजना ल्याएर आउँछ सँगसँगै, सही सँगसँगै आउँछन् अहिले। तलपट्टि गोराइ छ है केटा। यो पनि हाम्रो कुनै जन्मको साथी हो कि केटा। अब यो रातिमा चुपचाप सुत्या भए हुन्थ्यो किन, के खान दौड्न पर्छ हामी जस्तै।
यो एकल काटे होला कि
होइन साथी छ जिक्सको
यसको साथीहरू छन् कि तल, भोलि बिहान फेरि हामीलाई कहाँ बालिदिन्छ त फर्किँदा। फर्किँदा त साथीहरूसित फेरि यो पारा दिएको छ।
जिक्स भनेर आएको के
अस्ति पनि त जिक्सरलाई बोलाएर आएको थियो, आफूले खायो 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 खान नसक्ने भएपछि जिक्सरलाई सुनाउन ल्याएर आएको थियो त, खायो नि टन्न खाएको।
यो गएर पनि बिग टक हान्छ होला गएर के यार।
आफ्नो साथीहरूलाई खाएको नि मिठो खाने बिरयानी खाएको, के ल्याउँदै ल्याउँदै बिरयानी खाएको गर्ने होला।
के ल्याउँदै ल्याउँथ्यो होइन बिरयानी खाएको तर दामी थियो भने होइन भाइ भनिदिन्छ कि त
मिठो थियो।
अनि भन्छ होला त, हामीले पो बुझ्दैनौँ त भने कि।
ल दिने होला यिनीहरूको भाषामा त हुन्छ होला नि।
पनि हुन्छ होला नि आफ्नो भाषा होइन।
मन पर्न छाड्यो भिडभाड टोलमा आज स्ट्रिट फाइट। ठिक छ ठिक छ, यसको पनि आफ्नो दुनियाँ हो। माथि यो चाहिँ भोक जुनी बाजिरहेको छ है केटा हो।
हेर न पछाडि खुट्टा हेर्दिरह न यसको, अहिले फेरि हिँड्थ्यो, अहिले हेर न दुइटै खुट्टा एकैचोटि उठाउँछ कि यार।
के रङ्ग मान्दो हो नि, के सोच्दो हो नि यसले, सोध्छ होला कि नै कि कुकुरले, तर कुकुरले सोध्छ होला कि नै के नि।
ऊ हेर हेर हेर, अब किन नसोच्लान् कि जिक्सर यहाँ आउने यहाँ जाने भनेर नसोचेर आयो होला त यसले। यिनीहरूले केही न केही त ल्याएछन्, पहिले सोचेको कि यसले। खुट्टा के खुट्टा हेर न,
त्यही हो, हेर्न उही कस्तो देखिन्छ त हेर्ने,
खुट्टा मात्रै हेरिदिरह न।
म हेर्छु नि केटा अगाडि बाटो हेर ल, राइट लेफ्ट भन ल
के रनिङ होला
अहिले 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 फेरि हिँड्यो,
जिक्स।
हिँड्दैछ।
मैले स्लो गरेँ नि त राइट लेफ्ट भन सङ्गीत तिमीले चाहिँ शिशिरले भन्थ्यो नि
अहिले हेर क्या मजासँग हिँडिदिन्छ कि। अब तिमी पनि यार।
शिशिरले तिमी आँखा चिम्म गर।
आँखा चिम्म गर माम्स म लेफ्ट राइट भनिदिन्छु त्यहीमा हिँडिहाल्नु रे, कस्तो आँटी हुन्।